उखुको बिउमा पनि भारतकै भर पर्नुपर्ने बाध्यता छ। नेपालमा वर्षेनी ठूलो परिमाणमा उखुको बिउ भारतीय बजारबाट आयात हुँदै आएको छ। मुलुकमा उखुको बिउ उत्पादन गर्ने निकाय नहुँदा वर्षेनी करोडौं मूल्य बराबरका उखुको बिउ भारतबाट आयात गर्नु परेको हो। उद्योगी, सरकार र किसानले पनि चिनीमा मुलुक आत्मनिर्भर भएको बताइरहँदा उखुको बिउमा भने भारतकै भर पर्नुपर्दा लज्जाको विषय बनेको छ।
दिने उखुको बिउ डेभलप गर्ने मतलब इन्स्टिट्युसन भएको भए हामीले इन्डियाबाट ल्याउनु पर्ने कुनै आवश्यकता छैन। तर हाम्रो नेपालमा त्यस्ता कुनै संस्था छन् पनि, एक्टिभ छैनन् भए पनि।
उखु पकेट क्षेत्रमा अहिले कृषि यन्त्रसँगै उन्नत जातका बिउको प्रयोग पनि बढेको छ। केही वर्ष यता अधिकांश उखु किसानले उन्नत जातका बिउको प्रयोग बढाएका कारण उखुको उत्पादन समेत बढेको छ। अहिले कृषकहरूले भारतबाट भित्राएका CO 238, CO 0118, CO 8272 लगायतका बिउको प्रयोग बढाएका छन्। यी बिउको प्रयोगले उत्पादन सोचे भन्दा बढी भएको र ट्रेन्चर प्रविधिबाट लगाउँदा एउटै उखु 3 देखि 4 किलोग्रामसम्म पुग्ने गरेको किसान बताउँछन्। पछिल्ला वर्षहरूमा उद्योगीले पनि वार्षिक 2 देखि 3 करोड खर्चेर भारतबाट बिउ आयात गर्दै किसानलाई निशुल्क वितरण गर्दै आएका छन्।
फार्मरलाई दिने बेलामा हाम्रो चाहिने 1.5 करोडदेखि 2 करोड रुपियाँको त घाटा लाग्छ।
सब्सिडाइज गर्छ।
सब्सिडाइज घाटा मिन्स हामीले सब्सिडी प्राइसमा त्यो चाहिने बिउ दिने हो, होइन, त्यो हुनाले ठुलो घाटा लाग्छ त्यो हिन्दुस्तानबाट चाहिँ जुन उखु ल्याउँछौँ। तैपनि अब अहिले चाहिने एउटा सब्सिडी गरे पनि 2 वर्षपछि त्यसले चाहिने प्रचुर मात्रामा चाहिने किसानको पनि हित हुन्छ र कारखानाको पनि हित हुन्छ भनेर ल्याउने।
यस वर्ष पनि किसानका लागि भन्दै उद्योगीले भारतबाट 50,000 क्विन्टल उन्नत जातको उखुको बिउ नेपाल भित्र्याएका छन्। उद्योगले किसानको उखु खेतीतर्फको आकर्षण बढाउन पनि बिउमा अनुदान दिँदै आएको छ। किसानलाई बिउ वितरण गर्दा एकातिर उद्योग बच्ने र अर्कोतिर किसानको जीविकोपार्जनमा सहयोग पुग्छ। उच्च जातको उखुको बिउ नेपालतर्फ बढी आयात हुन थालेपछि भारतले बिउ निकासीमा अवरोध गर्न थालेको छ। उद्योगीहरूले पनि सरकारले उच्च जातका उखुको बिउ उत्पादनका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गर्दै आएका छन्। TV journalist Chhabilal Bagale, Kathmandu.